पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, उहाँ समयको व्यस्तताले जानुभएको छ। त्यसै गरी माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू, मञ्चमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका माननीय सांसद युवा सङ्घ नेपालका पूर्व अध्यक्ष महेश बस्नेतज्यू, माननीय निरुपाल पूर्व अध्यक्ष युवा सङ्घ नेपालका, त्यसै गरी विश्व प्रजातान्त्रिक युवा सङ्घ उप्टीका प्रेसिडेन्ट कमरेड निकोलासज्यू, विश्व प्रजातान्त्रिक उप्टीका हेडक्वार्टर उपाध्यक्ष, सम्पूर्ण उपाध्यक्षहरू, महासचिव, जीसी सम्पूर्ण प्रतिनिधिज्यूहरू, यो हाम्रो निमन्त्रणलाई स्वीकार आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, उप्टीका पूर्व उपाध्यक्षज्यूहरू, वाइसेल नेपालका अध्यक्ष, त्यसै गरी अनेरास्ववियु क्रान्तिकारी अध्यक्ष, पूर्व वाइसेल नेपालका अध्यक्ष, सम्पूर्ण यो कार्यक्रमलाई भव्य र सभ्य पार्नको निम्ति उपस्थित हुनुभएका विद्यार्थी साथीहरूमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो हार्दिक अभिवादन, स्वागत। यहाँलाई थाहै छ, विश्व प्रजातान्त्रिक युवा सङ्घ विश्वभरिका साम्राज्यवादहरूको विरुद्धमा सधैँ आफूले आवाज उठाउँदै आएको सङ्गठन हो। त्यति मात्रै होइनन्, युवाहरूको विषयमा, शिक्षाको विषयमा, शान्तिको पक्षमा लामो समय विश्वभरिका युवाहरूको नेतृत्व गर्दै आएको सङ्गठन हो। यो सङ्गठनको गरिमा, यो सङ्गठनको महत्त्व, यो सङ्गठनको गौरवशाली इतिहास हामी सबैलाई थाहा छ। त्यसकारण आज यो सङ्गठनको जीसी मिटिङ नेपालमा आयोजना गर्न पाउँदा हामीलाई धेरै खुसी र हर्षित छु। त्यसकारण हामीले सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छौँ। अर्को कुरा के छ भने आज यो सन्दर्भमा नेपालले यो मिटिङ आयोजना गर्न गइरहँदा आज नेपालको लामो समयदेखि फुटेका कम्युनिस्टहरू एक भइरहेको छ र यो कम्युनिस्टहरू समाजवाद प्राप्तिको निम्ति, यो देशको जनता सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति र यो मुलुकमा सधैँको लागि तानाशाह, विस्तारवाद, सपोर्टहरू, साम्राज्यवादहरू, दलालहरूलाई प्रहार गर्नको निम्ति आज आयोजना गरेको छ। त्यसकारण हामीसँग विश्वको शक्ति छ, विश्व कम्युनिस्ट युवाहरूको, विश्व कम्युनिस्ट पार्टीका सेनानीहरू हामीसँग छ। यसको नेतृत्व, यसको सहकार्य, यसको भूमिका हामी जस्ता युवासँग अनेरास्ववियुले गर्दै आएको छ। त्यसकारण हामीलाई उत्साह थपेको छ कि अब नेपालमा दलाल पुँजीवादीहरूले आज अब लुकी लुकी छिर्ने बाटोहरू अब साँच्चै खोजिरहेको छ। त्यसकारण हामीलाई विश्वास छ, अब नेपालको श्रमजीवी सर्वहारा वर्गहरू विश्वको कुनै पनि मुलुकका दाँजोमा आफ्नो हैसियत कायम गर्नेछ भन्ने कुराको विश्वास गरेर अब यसको नेतृत्व स्वाभाविक ढङ्गले हाम्रो राजनेता, यो देशका सबैभन्दा जनताको प्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्षद्वय केपी शर्मा ओली र कमरेड प्रचण्डले यसको नेतृत्व गर्नेछ र त्यसका पछाडि हजारौँ हजारौँ होनहार कम्युनिस्ट पार्टीका योद्धाहरू हुनेछ। र त्यसको लागि हामीले हिजोका दिनका अधुरो सपनाहरू, अधुरो शहीदका देखाएको बाटोमा हामी अगाडि बढ्नेछ। त्यसका निम्ति अब यो विश्व कम्युनिस्टहरूको संस्थाको, विश्व कम्युनिस्टहरूको एउटा युवाहरूको ढुकढुकी संस्था, जसले यसको यो संस्थाको लागि पनि एउटा फराकिलो, यसको संस्थालाई पनि अझै उत्साह र यो संस्थाको एउटा आन्दोलन, यो संस्थाले गर्दै आएको कामलाई एउटा साँच्चै पनि एउटा महत्त्वपूर्ण ऊर्जा थप्नेछ भन्ने कुरा हामीले विश्वास लिएको छु। अर्को कुरा म अन्त्यमा के भन्न चाहन्छु भने अब हामी नेपालको यति धेरै देशबाट प्रतिनिधिज्यूहरू आउनुभएको छ। यो प्रतिनिधिज्यूहरूले नेपालको समृद्धिको निम्ति, नेपालको पर्यटन विकासको निम्ति, नेपालको स्रोत साधन सुन्दरताको विकासको निम्ति, नेपालको आर्थिक विकासको निम्ति र हामीले कोरेको मार्ग दिशा समाजवाद उन्मुख श्रमजीवी सर्वहाराको वर्ग राज्य सत्ता कायम गर्नको निम्ति यो एउटा चाहिँ जीसी मिटिङले एउटा महत्त्वपूर्ण योगदान थप्नेछ र हामीले उत्साह थप्नेछ र यसको मार्ग दिशामा अझै सशक्त विश्व सामु नेपालको सशक्त सहभागिता हुन्छ भन्ने कुराको हामीले विश्वास लिएको छु। त्यसकारण अन्त्यमा म नेपालको आर्थिक विकास, नेपालको सामाजिक विकास, नेपालको सबै खालको युवाहरूको मुक्ति, राजनीतिक नेतृत्वको विकासको निम्ति सधैँ हामी उप्टीसँग कार्य छौँ, उप्टीसँग सहकर्मीको भूमिका निर्वाह गर्नेछौँ र उप्टीसँग हामी लामोसँग हाम्रो नङ र मासुको जस्तो सम्बन्ध छ। त्यसको निम्ति यो मिटिङ सफलताको हार्दिक शुभकामना दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उप्टीका अध्यक्ष, हेडक्वार्टर, सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, अतिथि महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद, अभिवादन।